नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रभु नारायण बस्नेत। उहाँ एउटा लेखक, पुरानो लेफ्ट मुभमेन्ट 2034 सालदेखि वाम राजनीतिमा क्रियाशील प्रभु नारायण बस्नेत निर्मल लामा समूह, त्यसबेला कम्युनिस्टहरूको अनेक समूह थिए, त्यसमध्येमा निर्मल लामाले नेतृत्व गर्ने पार्टीको त्यस समूहसँग आबद्ध रहेर काम गर्नुभयो। पछिल्लो समयमा कता कता नैराश्यता जस्तो, निराशा जस्तो उहाँमा कम्युनिस्टहरूप्रति वितृष्णा जागृत भए जस्तो कम्युनिस्टहरूको बारेमा आलोचना प्रत्यालोचना र जुन रूपमा छन् त्यसका बारेमा लेख्ने, आफ्नो धारणा राख्ने, एउटा जनमत सिर्जना गर्ने काम चाहिँ कम्युनिस्टहरूलाई सच्याउनका खातिर उहाँले निरन्तर प्रयत्न गर्नुभयो। एउटा स्वतन्त्र ढङ्गले उहाँ अहिले बसिरहनु भएको छ। तर पछिल्लो स्थिति हेर्दा नेपालमा कम्युनिस्टहरूप्रतिको आकर्षण बढोत्तरीमा छ, अर्थात् नेपाली जनताले कम्युनिस्टहरूलाई मत दिएको दिएछन्, झन्झन बढ्ता छ। यो उहाँको यो पछिल्लो विकास भएको घटनाक्रम उप विश्लेषण कस्तो छ त? नेपालमा कम्युनिस्टहरू किन बढे, पछिल्लो अवस्थाले के संकेत गर्छ र समग्रमा राष्ट्रिय राजनीतिक घटनाक्रमसँग जोडेर म उहाँसँग विश्लेषणात्मक ढङ्गको कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ एकदम अप्ठ्यारो समयमा चाहिँ कम्युनिस्ट राजनीतिमा लाग्नुभयो, तर पछिल्लो जब सप्ठ्यारो अवस्था आयो नि, कम्युनिस्टहरू राजपाटमा कब्जा जमाएर बसेका छन्, कम्युनिस्टहरूको बढोत्तरी छ, अझै बढेको देखिँदैछ होइन, भोलिका दिनमा के होला, तर राजपाटमा उनीहरूले पुरै आफ्नो नियन्त्रण राखेका छन्। तपाईँ चाहिँ अलग भएर बस्नु भएको छ, यो किन? मैले यहीँबाट प्रारम्भ गरेँ, त्यसपछि अरू विषय पनि उठान गरौँला। तपाईँ किन वाम आफूलाई भन्नुहुन्छ, लेख्दा पनि त्यसै नै लेख्नुहुन्छ, तर कुनै पनि राजनीतिक दलमा आबद्ध हुनु, खास गरी कम्युनिस्ट राजनीतिमा तपाईँ किन क्रियाशील हुनुहुन्न, पार्टीमा किन लाग्नु भएको छैन?
हामीले सिद्धान्त हेरेर राजनीतिमा लागेका हो। पहिले कम्युनिस्ट आदर्श, कम्युनिस्ट सिद्धान्त, कम्युनिस्टहरूका मूल्य मान्यता र कम्युनिस्टको फिलोसफी हेरेर हामी यो चाहिँ सबैभन्दा राम्रो रहेछ भनेर लागेका हो। तर पछिल्लो अवस्था कस्तो रह्यो भने कुनै पनि दल सिद्धान्तमा टिकेनन्, सिद्धान्तनिष्ठ रहेनन्।
त्यो कम्युनिस्ट मात्रै कि अरू पनि?
कुनै पनि दल रहेनन्। त्यसमा पनि कम्युनिस्टहरू त कस्तो भने बहुत धेरै आडम्बरी, बहुत ठुल्ठुला कुरा गर्ने, व्यवहार उनीहरूको सिद्धान्त अनुसारको व्यवहार नहुने। अनि हामीलाई चाहिँ के भयो भने सिद्धान्त एउटा पढाएको छ, व्यवहार अर्कै भइदिँदाखेरि असहज स्थिति भयो। हामीले त्यहाँ बसेर काम गर्न सक्ने स्थिति रहेन। अहिले पछिल्लो अवस्थामा तपाईँ कम्युनिस्टहरूको हेर्नुहुन्छ भने त सबभन्दा खराब आचरण भएका, सबभन्दा गलत क्रियाकलापमा लागेका मान्छे त्यहाँ जमघट छ। नेतैसम्म अहिले भर्खर तपाईँले माओवादी केन्द्र निर्माणको बेलामा नेत्रविक्रम चन्दका पार्टीबाट ल्याएका मान्छेहरूको कुरो हेर्नुभयो होला पत्र पत्रिकामा, बलात्कार केस लागेका, केटी बेच्ने केस लागेका मान्छेलाई केन्द्रमा राखेका छ। भनेपछि यो विकृतिको सबभन्दा ठुलो केन्द्र राजनीति भयो। त्यसमा पनि लेफ्ट मुभमेन्ट त कस्तो सजिलो भयो भने अनुशासन भन्यो, कडा अनुशासन भन्यो, नेताको आलोचना गर्न पनि पाइँदैन। अनि अत्यन्त धेरै विकृतिको थुप्रो त्यहाँ लागिसकेको छ। अनि यस्तो अवस्थामा हामीले काम गर्न सक्ने कुरै भएन र म त्योबाट बाहिर रहेँ।
तर पनि तपाईँ फेरि त्यो लेफ्ट टिल्ट भन्छ नि, कम्युनिस्टहरूसँग काहीँ न काहीँ तपाईँको उपस्थिति कम्युनिस्टहरूसँग सहकार्य गर्ने मनसाय बस हो अथवा के कारण हो, तपाईँ अरू पार्टीमा नि लाग्नु भएन नि त। कम्युनिस्ट राजनीति नेपालमा ल यिनीहरू गरिखाने भएनन्, यिनीहरूको कथनी र करनीमा मेल खाँदो रहेनछ, त्यसैले म अन्यत्र लाग्छु भनेर अन्यत्र नि लाग्नु भएन। एउटा राजनीति गर्ने व्यक्ति, एउटा मानवीय जो स्वभाव हुन्छ नि, तपाईँ त राजनीति गरेर हिँड्दा अनि किन यसै अलग्गै बसिरह त?
म चाहिँ के भयो भने राजनीतिमा लाग्दा एउटा निश्चित उद्देश्यको लागि लाग्ने हो। जब त्यो उद्देश्य त्यहाँबाट पुरा हुँदैन भन्ने देखिसकेपछि अनि म बाहिर बसेर यिनीहरूलाई सकेसम्म क्रिटिकल्ली यिनीहरूलाई सच्याउन सकिन्छ कि भन्ने लेखनमा लागेँ म। लेखनमा, आलोचनामा, यस्ता धेरै गोष्ठी सेमिनार भेलाहरूमा म अहिले पनि पछिल्लो अवस्थामा पनि 62 63को आन्दोलनमा पनि म जुलुसमा हिँड्थेँ, कार्यक्रममा सहभागी भएँ। तर यिनीहरूको चरित्र राजनीतिक छैन। राजनीतिक चरित्र बोकेका मान्छेहरू, राजनीति गर्ने मान्छेहरूको जे खालको चाहिँ ऊ हुन्छ त्यस्तो छैन यिनीहरूमा। यिनीहरू कस्ता छन् भने गाउँघरका मुखिया जिम्वाल जस्ता, र हामीले पहिले राजा महाराजा भन्यौँ, अहिले दल अधिकांश दलहरूमा नेता चाहिँ राजा हुन्छ, मुख्य नेता राजा हुन्छ, अनि त्योभन्दा तलका चाहिँ नेताहरू अब उनीहरूको भाइ भारदारहरू हुन्छन् र रैती हुन्छन् कार्यकर्ता चाहिँ, कार्यकर्ता रैती हुन्छन् भने जनताको हालत के छ तपाईँ भन्नु त? अनि मान्छेले यस्तो बेलामा विकल्प खोजेर, जस्तो म लेफ्ट मुभमेन्टमा लागेँ, लामो समय लागेँ। लेफ्ट भनेको पनि कम्युनिस्ट मात्रै होइन, लेफ्ट भनेको एक्जिस्टिङ सिस्टमलाई आलोचना गर्ने, एक्जिस्टिङ सिस्टमको विरुद्ध खडा हुने, उभिने, वैचारिक रूपले, राजनीतिक रूपले, जुनसुकै रूपले पनि हामी चाहिँ अहिलेको स्थापनाको विरुद्धमा, स्थापनाको आलोचनामा रहने, स्थापनाको खुलेर आँखा चिम्लेर समर्थन नगर्ने चाहिँ लेफ्ट हो।
विपक्षमा उभिने एउटा तागत बलियो।
त्यो हिसाबले भन्दाखेरि म लेफ्ट अहिले पनि हो, हिजो पनि हो। तर कम्युनिस्टको चाहिँ के हुन्छ भने सदस्यता लिएन भने ऊ कम्युनिस्ट रहँदैन। कम्युनिस्ट पार्टीमा सङ्गठित भएन भने, लेनिनको सङ्गठनात्मक सिद्धान्तमा त के छ भने हरेक कम्युनिस्ट पार्टीको सदस्य एउटा न एउटा कमिटीमा बसेकै हुनुपर्छ।
तपाईँ आफूलाई कम्युनिस्ट नै भनेर चिनाउन चाहनु रुचाउनुहुन्छ कि अथवा के त?
अब लेनिनको सिद्धान्त अनुसार म कम्युनिस्ट होइन। लेनिनको सिद्धान्त अनुसार एउटा कमिटीमा नबस्ने मान्छे कम्युनिस्ट हुँदैन। अब म कम्युनिस्ट साहित्य पढेको, कम्युनिस्ट आन्दोलन बुझेको, लेफ्ट मुभमेन्टमा लामो योगदान भएको हिसाबले त्यहाँप्रतिको मेरो केही न केही झुकाव, केही न केही लगाव अहिले पनि होला, देखिन्छ। अहिले पनि मलाई कम्युनिस्टहरूलाई चाहिँ त्यसरी गाली गर्दा कता कता चस्स नगरेको भए हुन्थ्यो जस्तो लाग्छ। कम्युनिस्ट आन्दोलन बिग्रिँदा अहिले पनि मलाई चिन्ता लाग्छ। तर यो सुरुदेखि चाहिँ यो गलत बाटोमा हिँड्यो यो आन्दोलन, यसलाई हामीले सच्याउन सकेनौँ।
त नेपाली जनले चाहिँ नि कम्युनिस्टहरूलाई मत कास्ट गरेको देखियो कि फेरि पनि हिजोभन्दा तागत थप आर्जन गर्दै कम्युनिस्टहरू छलाङ मार्ने भन्ने एउटा भाषा प्रयोग हुन थालेको छ नि अहिले, त्यो छलाङ मार्ने कसरतमा जस्तो देखिन्छ। एमाले त्यो हिजोका दिनमा त्यो एमाले हुँदै हुँदै एमाले पनि सबभन्दा ठुलो शक्तिको रूपमा उदय भएको छ। फेरि माओवादी आयो, अब निर्मल लामाहरूको समूह पनि फेरि त्यही माओवादी केन्द्र भन्नेमा आबद्ध भयो। नारायण काजीजी एकता केन्द्र भन्ने थियो, त्यो पछि त्यसरी आयो। त्यस्तै अरू पार्टी सीपी मैनालीको नेकपा माले छ, विष्णु बहादुरजीको छ, नेमकिपा छ, त्यस्तै पनि राष्ट्रिय जनमोर्चा चित्रबहादुरजी, मोहन विक्रमजीहरूको नि यो समग्रमा हेर्दा, अनि मोहन वैद्यजी अलग्गै हुनुहुन्छ, विप्लवजी फेरि अलग्गै हुनुहुन्छ। त समग्रमा हेर्दा नि संसदमा पनि कम्युनिस्टहरूको गौरवपूर्ण उपस्थिति छ, अपोजिसन एज अ सडकमा पनि कम्युनिस्ट नै देखिन्छ। यो समग्र अवस्थाले के सङ्केत गर्छ? तपाईँ चरित्रगत हिसाबले, जो विचारका हिसाबले, सबै हिसाबले हेर्दा कम्युनिस्टहरू आफ्नो ठिक ट्र्याकमा छैनन्, गलत गरेका छन्, त्यो पनि देखिन्छ। तर जनताको मत फेरि यिनलाई प्राप्त छ। अब यो चाहिँ कसरी बुझ्ने? यो
अब म तपाईँलाई भनिदिन्छु, कम्युनिस्टहरू टोटल्ली 100% फेल भए। संसारमा कम्युनिस्ट सिद्धान्त चुनाव लड्नको लागि बनायो हो, त्यहाँ प्रतिपक्ष छ, त्यहाँ चुनावी अभियानमा जे खालका प्रतिबद्धताहरू व्यक्त गरिन्छ त्यो भोलि उसको सरकारमा गएर पुरा हुन्छ। कम्युनिस्टको सिद्धान्त बनेको सर्वहारा वर्गको अधिनायकत्व भन्ने र सत्ता टेकओभर गर्ने हिसाबले बनेको, त्यो हिसाबले अहिले कम्युनिस्टहरू टोटल्ली फेल छन् र नेपालका कम्युनिस्टहरू, हामी चुनाव लड्ने कम्युनिस्टहरू विकृतिको हिसाबले काङ्ग्रेसभन्दा तल छन्। धेरै जस्तो पसल धेरैवटा थापेपछि किन्न जाने विकल्प नहुँदा मान्छेले त्यहाँ जाँदा हुन्। तर अहिले तपाईँ स्पष्ट रूपले हेर्नुहोस् कि कुन चाहिँ कम्युनिस्ट, ल कम्युनिस्ट आचरण, कम्युनिस्ट नैतिकता, कम्युनिस्ट व्यवहार कुन चाहिँ पार्टीले गरेको छ? कम्युनिस्टको सिद्धान्तको अनुसार कसले चाहिँ सत्तामा प्रचण्डले चलाए कि मनमोहनले चलाए कि माधव नेपालले कि झलनाथ खनालले चलाए कि अहिले केपी ओलीले चलाइरहेछन् कि? केपी ओलीले त तस्करलाई, खुलेआम तस्करलाई चाहिँ बाटो खोलिदिएर त्यो नाकाबन्दीको बेला सकेसम्म इन्डियाबाट तेल लिएर आऊ, कुनै तिमीहरूलाई रोकटोक छैन भने त्यहाँ कुनै नियम थिएन, कुनै कानुन थिएन, प्रचलित कानुन त्यहाँ पूर्ण रूपमा निष्क्रिय थियो। यस्तो अवस्थामा तस्करको सरकारको रूपमा केपी ओलीजी अहिले सरकार चलाइरहेछन्।
अब एउटा सत्य कुरा के हो भने कम्युनिस्टको नारा अहिले पनि यिनीहरूले बिक्री गरिरहेछन्, यो नारा बेचिरहेछन्,
लोकप्रिय चाहिँ छ, जनताले चाहिँ कता कता कम्युनिस्टप्रति एउटा भावना राखेको।
अहिले पनि मान्छेमा छ त्यो यो नारा बेचिरहेछन् अहिले। र कस्तो हुन्छ भने गरिबीमा यस्तो नारा बिक्छ। जहाँ तपाईँले गरिबी कायम राख्नुहुन्छ, समृद्धि निर्माण गर्नुहुन्न, समृद्धिमा तपाईँ फड्को मार्नुहुन्न भने त्यहाँ यो गरिबी धेरै वर्षसम्म बिक्न सक्छ।
त यो यसरी भन्न सकिन्छ, गरिबी, अशिक्षा, अभाव र पछौटेपनको लाभ कम्युनिस्टहरूलाई प्राप्त निरन्तर, कम्युनिस्ट स्लोगन दिएर हिँड्नेहरूलाई निरन्तर प्राप्त छ भन्दा हुन्छ।
अहिले हामी के छ भने रोटीको लागि धेरै लडिरहेछौँ, स्वतन्त्रताको लागि होइन। अहिले रोटीको ग्यारेन्टी छ है तिमीहरूलाई भनेर नारा दिएको छ कम्युनिस्टहरूले, कम्युनिस्ट बनाउँदाहरूले, सोकल्ड कम्युनिस्टहरूले। यिनीहरू कम्युनिस्ट त आचरण, व्यवहार, सिद्धान्त, नीति केहीले पनि कम्युनिस्ट त होइनन्, तर उनीहरूको नारा चाहिँ के छ भने तिमीहरूको चाहिँ खाने, बस्ने, लाउनेको यतिको चाहिँ ग्यारेन्टी छ है भनेको छ। तर त्यहाँ तपाईँ अहिले पनि हेर्नुहोस्, संसारका कम्युनिस्ट भन्ने बन्द समाजमा अहिले पनि टिकेका मुलुकहरूको स्वतन्त्रताको कुरा गर्नुहोस्, त्यहाँका सेनापतिको कुरा हेर्नुहोस्, त्यहाँका राजनीतिक कर्मीहरूको कुरा हेर्नुहोस्, त्यहाँको प्रेसको स्थिति हेर्नुहोस्, एक्सप्रेसन टु फ्रिडमको कुरा हेर्नुहोस्, केहीमा पनि उनीहरू लोकतन्त्र प्रजातन्त्र भनिने मुलुकहरूसँग कम्पिटिसन गर्न सक्दैन केहीमा पनि। सोसल सेक्युरिटीको कुरा हेर्नुहोस्, राजनीतिको कुरा हेर्नुहोस्, प्रतिस्पर्धाको कुरा हेर्नुहोस्, अगाडि जाने कुनै पनि कुरामा उनीहरू प्रतिस्पर्धा गर्न सक्दैनन्। अब हाम्रोमा मात्रै सक्छन् भन्ने के छ? तर हाम्रोमा गरिबी अत्याधिक धेरै गरिबी छ, साधन स्रोतले सम्पन्न भएर पनि हामी गरिब छौँ र यो गरिबीमा चाहिँ कम्युनिस्टको नारा राम्रोसँग बिकिरहेछ। हामी यो गरिदिन्छौँ, यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ भनेर नारा बेचिरहेछौँ र भोट चाहिँ भोट ब्याङ्क निर्माण गरिरहेछौँ। यो
तपाईँले कल्पना जुन ढङ्गको कम्युनिस्टको कुरा गर्नु हो त्यस्तो खालको संसारमा अहिले सालाखाला छैन भन्दै हुन्छ होइन? तपाईँ बताइदिनुहोस् त, के त्यसो भए 21औं शताब्दीका लागि कार्ल मार्क्सले जुन कल्पना गरे त्यो चाहिँ असान्दर्भिक रहेछ, अब कम्युनिस्टहरूको भविष्य छैन भन्ने अर्थ लाग्छ? किनभने अहिले प्रतिस्पर्धाको युग छ, यो जुन अवस्थातर्फ संसार उन्मुख छ, इन्फर्मेसन टेक्नोलोजीको युग छ र एकदम संसार ग्लोबल भिलेजको रूपमा विकास भएको छ र उपभोक्तावादी समाज छ, प्रतिस्पर्धा बिना असम्भव जस्तो छ, यो असान्दर्भिक भयो। त्यसो भए
कुनै पनि सिद्धान्त कालजयी हुँदैन, सदा सर्वदाको लागि सिद्धान्त बन्न सक्दैन, बन्दा पनि बन्दैन। मार्क्सवाद पनि जुन बेला राष्ट्रिय मुक्ति आन्दोलनहरू हुन्थे, जुन बेला दासको अवस्थाबाट मान्छेले मुक्ति पाउनु थियो, जुन बेला स्वतन्त्रताको लडाइँहरू लड्नु थियो, जुन बेला मान्छे मान्छेको रूपमा लड्नको लागि एउटा सिद्धान्त चाहिएको थियो, एउटा बाटो देखाउने सिद्धान्त आलोकको रूपमा, उज्यालोको रूपमा चाहिएको थियो, त्यो बेला उपयुक्तै थियो होला। संसारमा त्योभन्दा अरूभन्दा प्रगतिशीलै थियो, त्यो हामीले दुनियाँले देखेको मानेकै कुरा हो। तर अहिले हामीले त्यसलाई डगमाको रूपमा, एउटा जड वस्तुको रूपमा जुन अपनाउने काम गऱ्यौँ, त्यसले गर्दा मार्क्सवाद संसारमा अहिले as a political system totally failure भइसकेको छ। त्यो लागू हुन सक्दैन। अब मार्क्सले परिकल्पना गरे जस्तो, लेनिनले त्यसको फर्मेट बनाए जस्तो, अथवा माओसेतुङले त्यसलाई आफ्नो भूमिमा लागू गरेको जस्तो गरी अब मार्क्सवाद लागू हुन सक्दैन, कम्युनिस्ट सिद्धान्त लागू हुन सक्दैन।
त संसारले भन्छ नि अहिले बहुदलीय आवधिक निर्वाचन, बहुदलीय प्रतिस्पर्धा जो प्रजातन्त्रको कुरा गर्छन्, हामी कहाँ लोकतन्त्र, गणतन्त्र, यो यसको विकल्पै छैन। त्यसो भए त जनताको जुन अवस्था छ नि, यो सिस्टम त हामी लामो समयदेखि अभ्यास गरिरहेछौँ। संसारले यो सिस्टममा लामो समयदेखि बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिमा अभ्यास गरिरहेछ, तर जनताको आम रूपमा संसारका नागरिकको, मानिसको केही मुठीभर देशहरूमा मात्रै त्यो आर्थिक अवस्था असाध्यै सुदृढ छ, राम्रो छ, तर अधिकांशको गरिबी, पछौटेपन, अशिक्षामा बस्न बाध्य छन्। भनेपछि अब के हो त, यो कसरी अघि बढ्ला त? किनभने त भन्छ नि माई बाप एज अ ए बाबा, त्यो आम निरीह नागरिकका लागि बोल्ने कसले त बताइदिनुहोस् त।
त्यसको लागि बोल्ने पनि एउटा निकाय छ, हुन्छ। जस्तो मिडिया के को लागि आयो अहिले, सोसल मिडियाले पनि बोलिदिरहेको हुन्छ, त्यसको लागि समाजमा बोलिदिने विभिन्न निकायहरू निर्माण हुन्छ। तर जहाँ जे जसरी बोले पनि तपाईँले अभिव्यक्तिको स्वतन्त्रता पाउनु पर्यो, तपाईँले बोल्ने ठाउँ हुनु पर्यो। बोलेकै बापत तपाईँले मृत्युदण्ड पाउनु भएन, बोलेकै बापत तपाईँ जेल जानु भएन।
लेखेकै बापत तपाईँ जेल जानु भएन भने यो डेमोक्रेसी मात्रै सम्भव छ। डेमोक्रेसीलाई
अर्थात् बहुदलीय प्रतिस्पर्धाको अब विकल्प छैन,
प्रतिस्पर्धा भएन भने मोनोपोलिजम हुन्छ। मोनोपोली भन्ने संसारमा कहीँ पनि राम्रो चिज होइन। जस्तो साम्राज्यवादलाई लेनिनले मोनोपोलिजमको एउटा उत्कृष्ट नमुना भनेको थिए, त्यसको विरुद्धै थियो नि लेनिन पनि भन्ने देखिन्छ नि। चर्चिलले, प्रसिद्ध राजनीतिज्ञ र साहित्यकार चर्चिलले के भन्यो भने संसारमा प्रजातन्त्रभन्दा खत्तम कुनै पनि व्यवस्था छैन, तर दुर्भाग्य योभन्दा राम्रो अर्को व्यवस्था आउन सकेका छैन भनेका छन्। अहिलेको स्थिति पनि त्यही हो।
स्थापित गर्न सकिएन है त्यस्तो राजनीतिक विचार, त्यस्तो सिद्धान्त मान्यता।
अब अहिलेको पनि डेमोक्रेसी भन्दा राम्रो विकल्प आएको छैन, तर डेमोक्रेसीमा हजारौं लाखौं विकृतिहरू छन्, हामीले देखिरहेछौँ, भोट किन्छन्, हामीले देखिरहेछौँ संसदमा बहुमत पुर्याउनको लागि हामी कहीँ कस्तो कस्तो हरकत भयो। यो जम्मै प्रजातन्त्रका विकृति हुन्। तर विकृति नै, यी विकृतिका बावजुद पनि योभन्दा उत्कृष्ट व्यवस्था किन आएको छैन भने 5 वर्षपछि त उसले त सिद्ध गर्नुपर्छ नि उसको बहुमत। उसले त्यसलाई, उसले गरेका क्रियाकलापलाई त्यहाँ गएर मैले राम्रै गरेको थिएँ भन्नुपर्छ नि, गर्न सक्ने आधार चाहियो नि। गर्नको लागि उसले विगतका सारा कुरा मैले यो यो गरेको थिएँ भन्नु भएन नि। ती विकृतिको विरुद्ध त्यहाँ गएर उसले अग्नि परीक्षा दिनु पर्यो, त्यहाँ सफल भएरै आउनु पर्यो नि। यसलाई पनि नयाँ एउटा रिन्यू गर्ने, नवीकरण गर्ने एउटा अवसरको रूपमा चुनाव आउँछ, 5-5 वर्षमा आउँछ। साँच्चै त्यो जनमतले त्यसलाई उल्ट्याइदिन पनि सक्छ। अगाडिको जनमतले उसलाई जे आदेश दिएको थियो, जे गर भनेको थियो त्यो गरेन भने अर्को पालि त्यो जनादेश पाउँदैन। भनेपछि एउटा 5 वर्षमा त उसले परीक्षा त दिनुपर्छ नि। तर कुनै
मैले तपाईँलाई यसमा दुईटा विषय जोडेँ है त। भनिने कम्युनिस्टहरू होइन, र जुन सिस्टममा हामी छौँ अहिले, त यो सिस्टममा तिनै कम्युनिस्टहरूले आफ्नो वर्चस्व स्थापित गरे। नेपालको सन्दर्भमा लोकतन्त्र, प्रजातन्त्र जे जे नाम दिनुहोस्, यो सिस्टममा स्थापित गरे। त्यसो भए यी भनिने जो कम्युनिस्टहरू छन्, हँसिया र हथौडा उनीहरूको झन्डा अहिले पनि छ, त्यही नाममा त्यही पहिचानमा क्रियाशील पनि छन्, जनताको मत पनि उनीहरूलाई प्राप्त छ। सरसर्ती यसो हेर्दा आकर्षण पनि घटेको जस्तो बुझिँदैन, किनभने काङ्ग्रेस आफै यसो लथालिङ्ग निरीह जस्तो भएर बसिया छ। गैर कम्युनिस्ट र कम्युनिस्टहरूलाई एक ठाउँमा राखिदिने भने अहिले पनि कम्युनिस्टहरूको वर्चस्व अरू चाहिँ कमजोर जस्तो देखिन्छ। के तपाईँ कुनै त्यस्तो समय आउँदैछ यो कम्युनिस्ट भन्नेहरूले आफ्नो राजनीतिक दलको नाम र झन्डा फेर्ने तपाईँ सम्भावना पनि देख्नुहुन्छ? यो दुईटा पार्टलाई मैले जोडेँ है, तपाईँ त्यो एउटा विश्लेषक।
एउटा चाहिँ ठ्याक्क बहुदल आयो 47 सालमा, 48 सालतिर एकजना एमालेको नेताले भनेको थियो, मदन भण्डारी मात्रै एउटा यस्तो मान्छे हो जसले यो कम्युनिस्टको नाम र झन्डा फेर्ने आँट गर्छ, उसको पछाडि कार्यकर्ताको जमात पनि छ, उसले त्यो गर्न सक्छ भनेको थियो। व्यवहारमा अहिले कम्युनिस्ट नरहे पनि नाममा कम्युनिस्ट छन्। ल, मनमोहनजीले त अमेरिकामा गएर हाम्रो ट्रेडमार्क मात्रै हो भनिसके। प्रचण्डजीले दात्री निकायको एउटा मिटिङमा we are rightist communist भनेको तपाईँले त सुनिहाल्नुभयो, प्रसिद्ध राइटिस्ट कम्युनिस्ट भन्ने हुन्छ। राइटिस्ट भन्ने पोलिटिकल साइन्समा नै राम्रो मानिँदैन भने कम्युनिस्ट चाहिँ राइटिस्ट हुन्छ। अब यिनीहरू आफूलाई पनि हामी कम्युनिस्ट हौँ भन्ने पनि छैन, कम्युनिस्ट हुँदा नाममा गर्व पनि छैन, त्यो गौरव पनि गर्दैनन्, तर त्यो बिक्री गरिरहेछन्। अहिले बजारमा बिक्री हुने जुन माल छ त्यो यो चाहिँ माल बिक्री हुँदो रहेछ है भनेर बेचिरहेछन्। बेच्नेको पिठो बिक्छ भने जस्तो यिनीहरूले अहिले यो नारा के अरे बोल्नेको पिठो बिक्ने गरी हिसाबले अहिले यिनीहरूले यो नारा बेचिरहेछन्। तर अब यो सिस्टम कम्युनिस्टको या कुनै पनि अधिनायकवादी सिस्टम संसारमा चल्दैन। लोकतान्त्रिक परिपाटी या प्रतिस्पर्धात्मक राजनीति, प्रजातन्त्र, डेमोक्रेसी जे भनौँ हामी त्यो बाटोमा जानै पर्छ, नगई त्यसको अर्को विकल्प छैन। र त्यसरी जानको लागि अहिलेको यो भोट ब्याङ्कबाट हामी कम्युनिस्टको नामबाट हामी अब सुरक्षित छौँ है भन्ने हो भने यिनीहरूले नाम झन्डा फेर्छन्। व्यवहारमा यिनीहरूले छोडि नै सकेका छन् र नाम र झन्डा फेर्छन्। सोसलिस्ट मात्रै भयो भने, काङ्ग्रेसको जस्तो सोसलिजममा मात्रै कम्युनिस्टहरूले विश्वास गरे भने पनि धेरै राम्रो हुन्छ, त्योभन्दा पनि तल गइसकेका छन् अहिले।
त यो माल चाहिँ नि जुन बजारमा बेच्न राखेको मालसँग तपाईँले उदाहरण दिनु, बडा राम्रो उदाहरण दिनुभयो। त्यो कहिलेकाहीँ अब यो चाहिँ काम नलाग्ने रहेछ भनेर जनताले त्यो फेर्ने त्यस्तो सम्भावना, किनभने प्रयोग गर्दा गर्दा त्यो सामान कहिलेकाहीँ यो चाहिँ अनुपयोगी रहेछ अथवा यो त्यति राम्रो क्वालिटीको रहेनछ भनेर त्यो फेर्ने सम्भावना पनि तपाईँ देख्नुहुन्छ।
छ, त्यो पनि छ, प्रचुर मात्रामा छ, त्यो सम्भावना छ।
तर यो विकास भएको नेपालको राजनीतिक घटनाक्रम छ नि, अहिले जसरी जुन ढङ्गले विकास भइरहेछ यो हेर्दा सुदूरमा कम्युनिस्टहरूको भविष्य चाहिँ नेपालमा कस्तो देखिन्छ त? किनभने एकातर्फ काङ्ग्रेस छ जसले आफूलाई प्रजातन्त्रको मसिया ठान्छ, ऊ फेरि प्रजातन्त्र भन्दै लोकतन्त्र गणतन्त्र त्यसरी उन्मुख छ, अनि अर्कातर्फ कम्युनिस्टहरू छन्, त्योदेखि बाहेकका तागतहरू जाति जनजातिका कुरा गर्ने छन्, मधेसी छन्, अनि पुराना पञ्चहरूको पनि सानो समूह छ। यो सबैको हेर्दा चार खाले, एउटा कम्युनिस्टहरूको छ, कम्युनिस्टहरूमा दुई खाले छन्, एउटा लिबरल टाइपको भनौँ न होइन, संसदीय व्यवस्थामै रमाएर यसै मार्फत राजपाट गर्ने भन्ने छ, अर्को यो सम्भव छैन भनेर विप्लवजी अनि मोहन वैद्यजीलाई पनि यसैमा दाँच्न सकिन्छ, उहाँहरू अलि अलग्गै हुनुहुन्छ, नेमकिपाको अलिक फरक धारणा देखिन्छ। अर्कातर्फ एमाले त्यस्तो छ, अनि काङ्ग्रेस छ, अनि पूर्व पञ्चहरू छन्, राप्रपा नेपाल, राप्रपा लगायतका मधेसी र फेरि जनजाति छन्। यसरी हेर्दा यो पोलिटिक्स, यो जुन हाम्रो नेपालको राजनीतिमा छाएका निरीह भएका यी तागतहरूको फ्युचर, त्यसमा कम्युनिस्टहरूको फ्युचर जोडेर बताएँ सोधेँ मैले।
अब यसलाई हामीले यसरी हेर्नुपर्छ, यो अहिले बर्खा लागिरहेछ, भेल आइरहेछ, पानी सङ्लेको छैन। अहिले यो भेल कहिलेसम्म रहन्छ भनेर हामीले अनुमान गर्न सक्ने स्थिति छैन। र त्यो भेलको तल नि के के बगाएर ल्याएको छ भने हामी देख्दैनौँ कि धमिलो छ पानी, खोलो धमिलिएको छ, बाढी आएको छ। यसरी यो बाढीमा अहिले के आएको छ, पश्चिमाहरूले लगानी गरिदिएका छन् जाति जनजातिलाई, जातीय मुभमेन्ट उठाइरहेछ। इन्डियाको लिफ्ट पाएर तराईको आन्दोलन चलिरहेछ। खास भन्ने हो भने यो नाकाबन्दी हाम्रो तराई आन्दोलनको इन्ट्रेस्टमा भएको थिएन, इन्डियन इन्ट्रेस्टमा भएको थियो, त्यो त खुलेआम देखियो नै, त्यसमा एउटा इन्ट्रेस्ट छ। अब यतातिर राजनीति भनौँ न, पोलिटिकल बेसका मुभमेन्टहरू जस्तो काङ्ग्रेस भनौँ, कम्युनिस्ट भनौँ, अथवा नाम जसले जति गाली गरे पनि पूर्व पञ्चहरू या राप्रपा, राप्रपा नेपाल भनौँ अथवा केही नामका, यी पनि पोलिटिकल फोर्स नै हुन्। यिनीहरूको पनि चरित्र राजनीतिकै हो। हिजो पञ्च भए पनि यिनीहरूको धेर थोर राजनीतिक चरित्र नै थियो यिनीहरूको, अहिले पनि राजनीतिक चरित्रै छ। अब यी जातीय आन्दोलन, क्षेत्रीय आन्दोलनहरू यो निश्चित अवधिको लागि मात्रै हो, यो सदा सर्वदा रहँदैन, संसारमै रहँदैन। यतातिर नजाउँ, तिनीहरू पनि यो
तर हाम्रो छिमेकी देश भारतमा क्षेत्रीय पार्टीहरूले अहम भूमिका, जस्तो नीतिश कुमारकै तपाईँ बिहारमा हेर्नुहोस् उसले निर्णायक भूमिका खेल्छ, त्यस्तै समाजवादी युपीमा समाजवादीको बहुजन समाजवादी भन्ने पनि छ, त्यहाँ पनि त्यस्तो निर्णायक भूमिका। कङ्ग्रेस आई र बीजेपी केन्द्रीय स्तरको राजनीति गर्छन्, तर त्यहाँ तृणमूल काङ्ग्रेस भन्छ, त्यस्तै दक्षिण भारतमा त्यस्तै अरू खाले छ। त्यसरी यो हाम्रा छिमेकी देशहरूमा त्यो क्षेत्रीय पार्टीहरूले काहीँ न काहीँ स्थान एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसैले त्यस्तो रूपमा स्थापित हुन सक्छ कि भन्ने मान्यता राख्ने मानिस पनि छन् हामी कहाँ।
त्यसलाई होइन, त्यसको पनि समग्रमा हेर्नुपर्छ, पर्सेन्टमा हेर्नुपर्छ। केन्द्रीय सरकारमा अथवा राज्य सत्ताको संरचनामा, उपरी संरचनामा त्यसको प्रभाव बहुत कम छ। राज्यको सरकार निर्माणमा इन्डियामा पनि अहिले केही ठाउँमा प्रभावशाली नै देखिन्छ, केही ठाउँमा मात्रै। हुन त ठुलो राज्य बिहार, युपी भनेका त सबभन्दा ठुल्ठुला राज्य हुन्, त्यहाँ उनीहरू लालुदेखि लिएर त्यो मुलायम सिंह यादवको पार्टीसम्मका प्रभाव देखिन्छ, तर त्यस्तो प्रभाव पनि हामी कहाँ चाहिँ देखिँदैन। फेरि त्यसरी सङ्घहरू त्यसरी निर्माण भयो भने पनि हाम्रोमा त्यो स्थिति देखिँदैन। अहिलेसम्मको राजनीतिक ट्रेन्ड हेर्दाखेरि काङ्ग्रेस र एमाले अहिले मेजर प्रभावशाली पार्टी हुन्, यी दुईटा प्रतिस्पर्धी हुन्। अब डेमोक्रेटिक अल्टरनेटिभ नहुँदासम्म एमाले अथवा एमाले नाम झन्डा फेरेर भोलि त्यही एउटा ठुलो प्रजातान्त्रिक विकल्प हुन पनि सक्छ, तर अहिले ऊ कम्युनिस्ट भए पनि आफूलाई डेमोक्रेटिकै भन्छ। काङ्ग्रेस त प्रजातन्त्रको ठेकदारै हो, ठेकदार कहीँ पनि प्रजातन्त्रवादी हुँदैन। फेरि ठेकदारी प्रथा प्रजातन्त्रवादी हुँदैन। नाम प्रजातन्त्रवादी छ, ऊ प्रजातान्त्रिक मुभमेन्टमा लागेको हो, तर आचरण व्यवहार अहिले पनि उसको पार्टीभित्रकै हेरौँ, पार्टी बाहिरकै हेरौँ, त्यो पनि पूर्ण प्रजातान्त्रिक भइसकेको छैन।
एमाले लगायतका कम्युनिस्टहरू, जस्तो अहिले माओवादी पनि एमालेकै लाइनमा गयो, एकीकृत माओवादी अथवा अहिले माओवादी केन्द्र, नारायण मान्जी
वर्षै पछि नाम फेरिएर हैरान छ होइन?
हैरान छ, मान्छेलाई चिन्नै गाह्रो छ। अब यी सानातिना विष्णुबहादुर मानन्दरको पार्टीदेखि लिएर सीपी मैनालीको मालेदेखि लिएर अब चित्रबहादुर पनि त्यो लाइनमा जाँदैछन् बिस्तारी। नारायण मान्जी त पञ्चायतकालदेखि नै चुनावलाई उपयोग गर्दै अभ्यास गर्दै आइराखेका छन्। यी एउटा बाटोमा छन्, तर यो कम्युनिस्ट बाटो होइन। कम्युनिस्ट बाटो अहिले नेत्रविक्रमजी जो हिँडिराखेका छन् त्यो कम्युनिस्ट बाटो हो। बल प्रयोगबाट राज्य सत्ता कब्जा गर्ने र एकलौटी शासन चलाउने। एकलौटी शासन चलाउँदाखेरि त्यसका विकृतिहरू हामीले संसारमा हेरिसक्यौँ। माओसेतुङले चुनाव लडेर कम्युनिस्ट पार्टी के अरे सत्ता कब्जा गरे होइन, लेनिनले चुनाव लडे होइन, चाउचेस्कोले चुनाव लडेको थिएन, किम इल सुङले चुनाव लडे होइन, फिडेल क्यास्ट्रोले चुनाव लडे होइन। यिनीहरूले शक्ति प्रयोग गरेर उसको भन्दा बढ्ता शक्ति देखाएर उसलाई हराएर कब्जा गरेर ल्याएको हो। र त्यसपछि उसले सर्वहारा वर्गको अधिनायकत्व भनेर एकलौटी एकजना मान्छेले शासन गरिरहेको हुन्छ। एकलौटी त्यहाँको मूल शासक जो हुन्छ, राष्ट्रपति भनौँ या पार्टीको नेताको हालीमुहाली हुन्छ, त्यसले चलाइरहेछ। अब दादा इदी अमिन बोकासा टाइपको र कम्युनिस्टहरूको चाहिँ सत्ता कब्जा गर्ने प्राप्त गर्ने बाटो झन्डै झन्डै उस्तै हुन्छ, तर त्यसलाई रङ कसरी दिने, नारा कसरी लाउने, त्यसलाई के के प्रकारबाट सजाउने र कसरी त्यसलाई सिँगार पटार गर्ने भन्ने मात्रै फरक हो। अधिनायकवाद भनेको जुनसुकै अधिनायकवाद पनि त्यो राजनीतिक हुँदैन, त्यसको चरित्र राजनीतिक हुँदैन, त्यो एउटा बन्द समाजभित्र त्यसलाई बन्द गरेर राख्न खोज्छ। त्यसैले त्यसका धेरै ऊहरू छन्, अप्ठ्याराहरू छन्, धेरै समस्याहरू छन् त्यो भित्र।
त समग्रमा भन्नुपर्दा नि राजनीतिको उद्देश्य भनेको चाहिँ यसो राजनीति गर्ने भनेको राजपाटमा आफ्नो अहम भूमिका निर्वाह गर्ने, मुलुक र जनतालाई केन्द्रमा राखेर काम गर्नु, त्यसबाट जनताको हित हुन्छ, मुलुक संरक्षण, राष्ट्रिय एकताका सवालमा बढ्ता गम्भीर हुन्छ भन्ने अर्थ लाग्छ। त्यसरी जानुपर्छ भन्ने पनि दृष्टिकोण राखिन्छ। नेपालमा विकास भएको राजनीतिक घटनाक्रम हेर्दा जनताको जीवनस्तर प्रत्येक साल असाध्यै कमजोर हुँदै गएको, पलायनको क्रम बढोत्तरीमा रहेको र समग्रमा भन्नुपर्दा बडा अप्ठ्यारो अवस्थातर्फ मुलुक उन्मुख रहेको, मुलुकको एकतामाथि प्रश्नहरू उठ्न थालेको र कता कता शासक पक्षहरू यो वा त्यो रूपमा प्रयोग भएर मुलुक चाहिँ एउटा अन्तर्राष्ट्रिय तागतको क्रीडास्थलको रूपमा विकास हुन थाल्यो है भनेर चिन्ता जाहेर हुन थालेको छ। यस सवाल उप तपाईँको दृष्टिकोण सुनौ त।
अब हेर्नु, राजनीति भनेको जुनसुकै रूपमा वैध अवैध, राम्रो नराम्रो, गलत सही, जेसुकै मिन्स प्रयोग गरेर जुनसुकै तरिकाले प्राप्त गर्ने चिज होइन अहिलेको अवस्थामा। कुनै जमानामा सत्ताको लागि बाउलाई मार्ने, हामी कंसको कुरा गरौँ पौराणिक साहित्यमा, त्यसपछि हाम्रो देव शमशेरलाई धपाकासम्मको सबभन्दा पछिल्लो चन्द्र शमशेरसम्मका कुरा हेरौँ, जुद्ध शमशेरलाई नै कुनै बहानामा के अरे मोहन शमशेरहरूले धपाएकै हो, त्यहाँसम्म हेरौँ। हिजो शासनमा जाने जेसुकै जुनसुकै हत्कण्डा अपनाएर, जुनसुकै तरिका अपनाएर पनि शासन कब्जा गर्नुलाई हिजो वैध मानिन्थ्यो। तर अहिले केही विधि विधानहरू तयार भएका छन्, संसारभरि मान्य केही स्थापित मूल्य मान्यताहरू छन्, त्यसलाई नागेर गर्न सकिँदैन। अहिले चुनाव लड्नु पर्यो या कानुनी बाटो हिँड्नु पर्यो, गैर कानुनी बाटो हिँड्दा हुँदैन, विभिन्न तरिकाहरू छन्, त्यसरी हिँड्नु पर्यो र सत्तामा पुग्नु पर्यो। अहिले चाणक्य नीति पनि काम लागेको छैन, मैकियावेलीको नीति पनि काम लागेको छैन। युरोपलाई गभर्न गर्थ्यो मैकियावेलीले, हाम्रो पूर्वीय समाजमा चाणक्यको स्थान एकदम महत्त्वपूर्ण छ। अहिले त्यो सिद्धान्त पुरानो भयो, काहीँ न काहीँ एउटा न एउटा कुरा काहीँ काम लाग्लान्, तर त्यो काम लाग्दैन अहिले। अहिले के काम लाग्छ? पोस्ट मोडर्निजम भित्रको कानुन, अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय कानुन, संविधान, नियम कानुन, त्यहाँको प्रचलित मूल्य मान्यताको आधारमा हामी हिँड्नुपर्छ र त्यो आधारमै हामीले आफूलाई पनि प्रस्तुत गर्नुपर्छ, कानुन मान्नुपर्छ। रुल अफ ललाई हामीले एउटा शब्दमा भन्दा रुल अफ ललाई हामीले मान्नुपर्छ जुनसुकै रूपमा। यसरी हेर्दाखेरि अहिलेको हाम्रो गतिविधि, अहिलेको हाम्रो नेपालको क्रियाकलाप, राजनीतिक अराजनीतिक रूपले गरिने राजनीति यो धेरै लामो समय यसरी टिक्दैन।
अर्थात् स्थापित मूल्य र मान्यता अन्तर्राष्ट्रिय जो तागतहरूले अहिले जुन बनाएका छन् त्यसका खिलाफमा गइयो भने ठेगी खान सक्ने स्थिति हुँदैन। त्यसको फलोवर्सको रूपमा मात्रै अघि बढ्न सकियो भने मात्रै काहीँ न काहीँ अघि बढ्न सकेला, अन्यथा गाह्रो छ भन्ने तपाईँको दृष्टि।
हाम्रो सन्दर्भमा त्यसलाई जस्तो भनौँ संयुक्त राष्ट्र सङ्घको मानव अधिकार सम्बन्धी बडापत्र, संयुक्त राष्ट्र सङ्घका अरू चार्टरहरू, अरू अभिसन्धि महासन्धिहरू, त्यो संसारभरि विभिन्न यस्ता खालका जुन छन् यसलाई नागेर हामी जान सक्ने स्थिति हुँदैन। एक अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा हाम्रो संविधान छ, अथवा भारतमा भारतको संविधान होला, चीनको चीनको होला, आफ्नो आफ्नो देशको संविधान, कानुन, नियम र अन्तर्राष्ट्रिय अभिसन्धिहरू महासन्धिहरूलाई हामीले पूर्ण रूपमा व्यवस्था गरेर जान सक्ने स्थिति हुँदैन।
नेपालको सन्दर्भमा चाहिँ कुरा गर्दा नि जुन राजनीतिक अवस्थामा हामी रमाइरहेको भनिएको छ नि, यो सिस्टमले कता कता गरी खान सकेन, तसर्थ विकल्पमा हुन्छ कि यो अलिक तरल राजनीतिक अवस्था सधैँ रहिरहँदैन, राजनीतिले अर्को कोर्स लिन्छ कि क्या हो भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन्। तपाईँ त्यस्तो सम्भावना पनि कतै देख्नुहुन्छ? यो जुन रूपमा छ यो यसले ठेगिँदैन।
त्यस्तो पनि हुन्छ। जस्तो के हुन्छ भने मुलुक जब सङ्कटमा पर्छ संसारभरि भनौँ न, हुन त 50 वर्ष अगाडिको उदाहरण हेर्ने हो भने, 30 वर्ष अगाडिको उदाहरण हेर्ने हो भने विभिन्न खालका घटनाक्रमहरू दोहोरिएर आएका छन्। कम्पुचियाको हेर्नु, राजा फर्काउन कम्युनिस्ट नै लागेको छ। खमेर रुजले उसलाई के अरे त्यहाँको नरोत्तम सिमानुकलाई फर्काएर ल्यायो होइन। अब बेलायतमा राजालाई मृत्युदण्ड दिएर पछि राजालाई मृत्युदण्ड दिनेलाई नै चियानबाट निकालेर मृत्युदण्ड दिएको छ। स्पेनमा यस्ता घटना भएका छन्। नेसनल इन्टिग्रिटीको लागि अहिले पनि नेताहरू चाहिँ उनीहरूको कमजोर कमिटमेन्ट होला, तर जनतामा होइन, हाम्रो पहिचान होस्, हाम्रो एकता होस्, नेपालको अस्तित्व होस्, नेपालले उन्नति गरोस् भन्ने चाहना जनतामा प्रबल छ। यो प्रवासिनी युवा विदेशिनी पढ्नको लागि भनेर जाने, उतै बस्ने हुँदाहुँदै पनि नेपालमा राष्ट्रियताको भावना एकदम प्रबल छ, प्रचुर छ। तपाईँ देखिराख्नु भएको छ, हामीले सडकमा हिँड्दाखेरि देश बिगारे भनेको त सुन्छौँ नि। देश बिगारे भनेको जनतालाई बिगारे, यहाँको साधन स्रोतमाथि अन्याय गरे, दोहन गरे, शोषण गरे, विदेशीको बुइ चढेर हिँड्ने, विदेशीको इसारामा सत्तामा खेलहरू खेले भन्ने त हो नि त्यसको अर्थ, होइन त? त्यो अर्थमा हेर्दाखेरि अहिले पनि तपाईँ हेर्नु, नेपाल त साँच्चै भन्ने संसारको धनी देश हो साधन स्रोतले। हामीले यहाँको साधन स्रोतको पहिचान गरौँ न, जनशक्ति, जलस्रोत, जङ्गल, खानी, यहाँको चाहिँ टुरिज्मको लागि आवश्यक पर्ने चिजहरू, यी सबैको हिसाब गर्ने भने एकमुष्टमा संसारमा यति धनी कुनै पनि देश छैन। तर यसलाई देखाएर अथवा हामी गरिब छौँ भनेर यसलाई जस्ताको तस्तै राख्ने या यसलाई चाहिँ विदेशीलाई युज गर्न दिने र नेताहरू मोटाउने मात्रै भइराखेको छ। तर सधैँ यस्तो रहँदैन।
यो किन त्यस्तो भयो त? यो जो राजनीति गर्ने भनेर जसरी हिँडेका मानिसहरू जसरी स्थापित भएका छन् नि, त्यो समग्रमा भन्दा राजनीति गर्न जसरी लागि परे उनीहरूले जनता र मुलुकलाई केन्द्रमा राखेर हिँडेको भनेर हिजोका दिनमा भन्थे र त्यसरी लागेको कुनै न कुनै रूपमा जनताले विश्वास पनि गरेको। फेरि यो डिरेल चाहिँ किन भयो त? के प्रायोजित भएको, कुनै बाह्य तागतको इसारामा काम गरिएको, जानाजान गरेको कि अथवा अन्जानमा हो कि क्षमताको प्रश्न हो कि अथवा के कारण त फेरि नेतृत्व चाहिँ डिरेल भएको? यो
दुई चारवटा कुरा छन् यसमा। तपाईँले नेपालको इतिहासमा कुनै स्टेटमेनसिप भएको मान्छे देख्नु भएको छ? त्यस्तो लिडर देख्नु भएको छ? गणेश मानजीले के भनेको थिए एकपल्ट भने, नेताले आउने चुनावमा कसरी बहुमत ल्याउने भन्ने सोध्छ अरे जहिले पनि।
के गरेर कति पैसा जम्मा गर्दाखेरि, कस्ता मान्छेलाई चुनावमा टिकट दिँदाखेरि, माओवादीले पहिले दिएर हिँड्ने, पैसा कोसँग छ त्यसलाई टिकट दिने, काङ्ग्रेसले पनि त्यसरी टिकट दिने हो। अब सद्भावनाले यो क्षेत्रीय पार्टी बनाउँछु भन्नेले त्यो टक्ला भन्दैन के अरे सञ्जय शाह, उसलाई टिकट किन दिएको? त्यसले जित्छ भनेर दियो। नभए उसको आचरण त्यसलाई थाहा नभएको होइन, उसको जम्मै हरकत उसलाई थाहा नभएको होइन। चुनाव मात्रै कसरी जित्ने भन्ने हेर्ने जुन परिपाटी बस्यो अथवा स्टेट्सम्यानसिपको अभाव भयो, राजनेताको अभाव भयो, त्यसको परिणति हो यो। जस्तो तपाईँ जति गाली गर्नुहोस् के राजा महेन्द्रलाई, राजा महेन्द्र नभएको भए अहिले नेपालको अस्तित्व हुँदैन थियो।
घटनाले त्यो पुष्टि गर्यो कि
पछिल्लो नेपालको इतिहासमा दुईटा राजा, पृथ्वीनारायण शाह नजन्मेको भए यो नेपाल बन्दैन थियो। पछिल्लो नेपाल, आधुनिक नेपालको जन्मदाता भन्छौँ, जस्तो चीनमा माओसेतुङको स्थान छ, भारतमा महात्मा गान्धीलाई त्यो पोजिसन दिएको छ, मोहम्मद अली जिन्ना पाकिस्तान उनले बनाएका हुन् लगायतका। जर्मनीमा कार्ल मार्क्सले त के भनेका छन् भने नेपोलियन बोनापार्टको इसारामा चल्छ बिस्मार्क भनेका छ जर्मनी। तर जर्मनी निर्माणको एउटा महत्त्वपूर्ण श्रेय बिस्मार्कलाई छ। इतिहासले काहीँ न काहीँ उनीहरूलाई स्थान दिएको छ, तर हामी कहाँ स्थान दिँदैन। किन पृथ्वीनारायण शाहलाई गाली गर्दा हामी क्रान्तिकारी हुन्छौँ, हामी पुरा कम्युनिस्ट हुन्छौँ भन्ने अहिले पनि म मान्छे देख्छु। मन परी पृथ्वीनारायण शाहको पक्षमा लाग्यो भनेर मनपरी लेखेका केही ठिटौलाहरूले पत्रिकामा चिठी लेख्नेदेखि कविता लेख्नेदेखि आर्टिकल लेखेको पनि म देख्छु।
सबभन्दा बढ्ता नि जस्तो आधुनिक नेपाल जुन हामी अहिले नेपाली भनेर गौरव गर्छौँ र नेपाल छ, त्यो नेपाल निर्मातामाथि, राष्ट्र निर्माता भनौँ न, त्यसमाथि यत्रो प्रहार हुँदा पनि तर प्रतिकार प्रतिवाद त्यो रूपमा हुँदैन। बढ्ता अहिलेकै पोलिटिकल एक्टरहरू, चाहे कम्युनिस्ट भन्नुहोस् चाहे काङ्ग्रेस भन्नुहोस्, बढ्ता एक्टिभ त्यो पक्षलाई बढ्ता गाली गर्न, गाली गलोजमा बढ्ता क्रियाशील, त्यसलाई चाहिँ कुनै महत्त्व दिन तयार छैन। यो यसलाई चाहिँ कसरी बुझिनुपर्छ त?
अपसंस्कृतिको उपज हो यो। जस्तो तपाईँ संसारमा लेनिनको स्थान त मेट्न सक्नुहुन्न नि, संसारको पहिलो कम्युनिस्ट शासक, अब पहिलो अन्तरिक्षमा चाहिँ मान्छे पुर्याउने सोभियत युनियन, त्यसको निर्माता लेनिनको शालिग ढालेको त तपाईँले देख्नु। यहाँ पृथ्वीनारायण शाहको शालिग उक्काएर हिँड्नेहरू केही उडनठेउला केटाहरू, केही माओवादीको भेषमा, केही अरू छन्। क्रान्तिकारी देखाउनको लागि गरिने आडम्बरले गर्दाखेरि हामी धेरै पछाडि परेका छौँ। पृथ्वीनारायण शाहलाई इग्नोर गरेर, पृथ्वीनारायण शाहलाई हामीले उपेक्षा गरेर केही पनि गर्न सक्दैनौँ। पृथ्वीनारायण शाह मात्रै आधुनिक नेपालका निर्माता हुन् र जग बसाउने मान्छे हुन्। पछिल्लो चरणमा मैले अघि पनि भने, नेपाल टु नेपाल हिँड्ने वातावरण बनाएको महेन्द्रले हो, पूर्व पश्चिम राजमार्ग निर्माण गरेर। उता हिमाली उत्तरी सिमानामा भारतीय चेकपोस्ट हटाउने पनि महेन्द्रै हो। नभए नेपालको अस्तित्व थिएन भन्ने देखायो नि। भारतीय चेकपोस्ट त हिमाली उसमा थियो, चाइनाको बोर्डरमा राखेको थियो। देखि लिएर नेपालको करिकुलम बनाउनेदेखि शिक्षाको क्षेत्रमा, उद्योग धन्दाको क्षेत्रमा, यातायातको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा आधुनिक नेपालको जुन पृथ्वीनारायण शाहको चाहिँ जग हो त्यसमा इँटा थप्ने र त्यसलाई एउटा आकारमा एउटा बाहिरी घर जस्तो बनाइदिने काम महेन्द्रले गरे हो। यो चाहिँ क्रान्तिकारी भएर काङ्ग्रेस कम्युनिस्टले भन्न मिलेन, भित्रभित्र उनीहरू पनि महेन्द्रवादी हुन्। काङ्ग्रेसले चाहिँ किन भन्न मिलेन भने 17 सालको काण्ड चाहिँ महेन्द्रले गर्दै हो। तर एउटा राजतन्त्रको चाहिँ एउटा खराब पक्ष छ है। फेरि राजाले फर्स्ट ह्यान्ड केही पनि गर्न पाउँदैन, भाइ भारदारहरू सक्रिय हुन्छन्, भाइ भारदारको कुरा सुन्नुपर्छ, भाइ भारदारले दिएको रिपोर्टिङलाई उनले मान्नुपर्छ, प्रत्यक्ष जनतासँग उनीहरूको सरोकार हुँदैन। त्यसैले महेन्द्रले पनि नचाहेर कतिपय कुरा गरे होलान्। तपाईँले महेन्द्र मर्ने बेलामा दलमाथिको प्रतिबन्ध हटाउन लागेको थियो भन्ने शम्भु प्रसाद गेवालीको अहिले पनि पढ्नुहोस् तपाईँ, संस्मरणमा छ, संविधान मैले ड्राफ्ट गरेका थिएँ र अन्तिम फाइनल डकुमेन्ट म लिएर जाँदै थिएँ भनेको छ। त्यति बेला महेन्द्रलाई मारिसकेका थियो या मरिसकेका थिए, त्यो रहस्यमय नै छ।
सबभन्दा अहिलेका रुलरहरू, खास गरी कम्युनिस्टहरू र आफूलाई विभिन्न क्षेत्रीयतावादी बताउनेहरू राजा, तत्कालीन राजा महेन्द्रको धेरै आलोचना गर्छन्। तपाईँले यो एङ्गलबाट प्रस्तुत हुनुभयो, तपाईँ पनि एउटा आलोचनाको शिकार हुने सम्भावना रहन्छ। त्यसो भए
होइन, कुनै पनि मान्छे जस्तो एन्टी करेन्ट जानुपर्छ रियालिटी भन्नलाई। मैले सबभन्दा पहिले पृथ्वी जयन्तीको राष्ट्रिय एकता दिवसको दिन पुस 27 गते चाहिँ जब ऊ खोल्यो, के अरे बिदा बन्द गर्यो, राष्ट्रिय एकता दिवस नमनाउने भन्ने निर्णय गर्यो। मैले एउटा सम्पादकीय लेखेको थिएँ, मेरो जनसञ्चार भन्ने पत्रिका चल्थ्यो त्यति बेला। त्यो टाइप गर्ने केटो एउटा काङ्ग्रेस थियो कि दाइले भनेको कुरा त सत्य हो तर राम्रो हुँदैन यो भन्थ्यो। मान्छेले सत्य कुरो यो हो भनेर लागेपछि जतिसुकै बाधा व्यवधानको विरुद्ध बावजुद, जतिसुकै अडचनको बावजुद पनि त्यसलाई भन्ने आँट गर्नुपर्छ। रियालिटी यही हो भने किन नभन्ने? तपाईँ आँट गरेर भन्नुहोस् न, म आँट गरेर भन्छु, अर्कोले पनि भन्छ। तपाईँले बादशाहको नाङ्गो बादशाहको कथा त पढ्नुभयो होला नि, बालकले एउटा त्यो भर्दा बालकले भनिदिएको छ नि त, भन्नु त पर्दो रहेछ।
एउटा बालकले बताइदिन्छ होइन, कटु सत्य कुरा बालकले बोल्छ।
अब ठुला मान्छे चाहिँ
काहीँ न काहीँ स्वार्थमा लपेटिएका मानिसले त्यो कुरा व्यक्त गर्न चाहेन, आँट गरेन।
त्यो भन्ने आँट गरेन नि त, तर बच्चाले त गर्यो, निर्दोष बालकले त भन्यो। त्यो हिसाबले जाउँ न हामी, त्यसरी जानुपर्छ।
अब म सालाखाला कार्यक्रमको अन्तिममा आएँ। एउटा पक्ष चाहिँ बताइदिनुहोस् त, हाम्रो विकास भएको नेपालको पछिल्लो राजनीतिक घटनाक्रम यो यसरी नै चल्ने हो कि अथवा अर्को ढङ्गले जान सक्ने, तपाईँ खतरनाक अवस्थातर्फ मुलुक उन्मुख हुन सक्ने तपाईँ सम्भावना देख्नुहुन्छ?
तपाईँ इतिहास पढ्नुहोस्, इतिहास युरोपको, युरोपले हाम्रो भन्दा धेरै खतरनाक स्थिति झेलेको छ, धेरै खतरनाक। र अहिले संसारमा सबभन्दा सभ्य, सबभन्दा मानवतावादी, सबभन्दा शिष्ट, सबभन्दा मर्यादित, यतिसम्म कि त्यो प्रवासीहरू, रिफ्युजीहरू आउँदाखेरि रोक्यो भनेर कत्रो आलोचना भयो जर्मनीमा। आउन दिनुपर्छ, उनीहरूको अधिकार हो भन्ने सम्ममा त्यो चरणमा छ नि त युरोप।
उदारताको चरम रूप होइन, मानव
मानवतावादको एउटा उत्कृष्ट, मतलब उत्कर्षमै छ भनौँ न, उत्कृष्ट रूप हो भनौँ। त्यो अवस्थामा युरोप पुग्नलाई धेरै स्ट्रगल गरेको छ, धेरै सङ्घर्ष गरेको छ। हामी पनि यही पोजिसनमा रहिरहँदैनौँ। हामीले अहिले यो जे विकृति देख्छौँ यो सङ्लिन्छ, तर बहुत टाइम लाग्छ। धेरै धेरै पुस्ता, अब कति पुस्ताले सेक्रिफाइस गर्नुपर्ने हो, कति पुस्ताले त्याग बलिदान गर्नुपर्ने हो, त्यो आफ्नो ठाउँमा छ। तर यो अवस्था सधैँ रहिरहँदैन। हामी संसारको एउटा उन्नत, एउटा गौरवशाली, एउटा आधुनिक र न्यायपूर्ण समाजमा प्रवेश गर्न सक्छौँ। यो अहिलेको शासकीय प्रवृत्ति जुन छ, यी शासक होइनन्, रियलमा यिनीहरू शासक होइनन्। तपाईँ बुख्याचा थाहा पाउनुहुन्छ नि, हाम्रो नेपाली नाम के हो त्यसको छैन, नेवारीमा त्यसलाई बुख्याचा भन्छ क्या। त्यो धान या गहुँ पाक्ने बेलामा हामीले तर्साउने भनौँ
तर्साउने हो कि होइन, तर हो जस्तो लाग्छ, भ्रम सिर्जना गर्ने
त्यो चराहरू देखाउँ। यी अहिलेका बुख्याचाहरू, हाम्रा शासकहरू बुख्याचा छन्, त्यो रोलमा उनीहरूलाई उभ्याइदिएको छ। हावा आउँदा यसो हल्लिन्छन्, त्यसको साँच्चै हात जस्तै देखिन्छ, साँच्चै टाउकै जस्तो देखिन्छ। तर यी बुख्याचाहरूबाट यो काम पार लाग्दैन। कुनै एउटा मान्छे आउँछ, कुनै एउटा शासक आउँछ या कुनै एउटा त्यस्तो दल आउँछ र यो नेपाललाई यो अवस्थाबाट पार लगाउँछ भन्ने म विश्वास गर्छु।
आश गरौँ होइन।
आश गरौँ।
हस्, धन्यवाद कार्यक्रममा आइदिनु भयो।
धन्यवाद। ल जीवरामजी, ल।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रभु नारायण बस्नेत, एउटा वाम विश्लेषक, लेफ्ट मुभमेन्टमा लामो समयदेखि लागि पर्नुभएका र नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई नजिकबाट नियालिरहनुभएका। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।